दिनमा पाउँछ?
हजुर, 2 दिनमा गनिन्छ। यो अहिलेसम्म आएको सबै बच्चाहरू यसलाई चाहिँ डङ्गर गिद्ध भनिन्छ।
त्यो
डङ्गर गिद्ध।
यहीँ
धेरै छ यहाँ लोकलहरू नै छ धेरै।
यो चाहिँ यहाँ कति
कति सङ्ख्या होला यो गिद्धहरू?
अहिले गनिन्छ, एक 2 दिनमा गनिन्छ।
त्यो गनिन्छ
नमस्ते।
त्यही त
कति टाइममा सिद्ध्याउँछ यो त?
आधा
धेरै बेला अब आधी घन्टा लागिन्छ होला, म एउटा टाइम
ठाउँमा जङ्गल हो
मिल्दैन।
उठाउन खोज्छ क्या।
त्यो भ्याएर म निक्लिहाल्छु कि।
अब कम्प्लिट गरेर त्यो अर्को ठुलो आयो, त्यो चाहिँ अर्को प्रजाति हिमालयन गिद्ध भनिन्छ। त्यो अर्को आइराखेको छ, त्यो अर्को चाहिँ सुन गिद्ध आइराखेको छ।
कति जति होला?
Srishti, help them to identify the सुन गिद्ध आउँदैछ रेड हेडेड अनि हिमालयन ग्रिफन तलतिर छ।
कति प्रजातिको गिद्धहरू
अहिले चाहिँ हामीसँग चाहिँ नेपालमा पाउने 9 प्रजातिको गिद्धहरू 8 प्रजाति पाउँछ, तर
ठुलो चाहिँ खैरो।
नानी, नानी,
आजसम्म डङ्गर गिद्ध, हिमाली गिद्ध र सुन
नानी,
सुन गिद्ध
गिद्ध।
उसलाई हेर गिद्ध
भनेको कस्तो
सुन गिद्ध चाहिँ उसले रुखमा बसेको छ, अहिले रुखमा गयो, अहिले आउँछ देख्नु।
रेस्टुरेन्टमा।
अहिले यहाँ त्यो थरीको छ
लास्टमा आउँछ यिनीहरू?
होइन, पहिले पनि आउँछ तर उसले
दुई ठाउँमा छ। खैरो खैरो ठुलो चाहिँ हिमाली हो होइन?
यहाँ बस्यो सुन गिद्ध।
सुन गिद्ध भनेको कस्तो?
रातो रातो टाउको भएको।
रातो रातो हुन्छ, टाउको हुन्छ है।
हजुर हजुर, खुट्टा पनि रातो देखिन बस्यो, अहिले आउँछ तल।
केही फिडब्याक हुन्छ तपाईँले भनिदिएर अब।
ठिक छ।
अब हामीले लेख्न झ्याउ भयो, त्यही भएर विदेशीहरूले त यस्तो बनाइसकेको रहेछन्।
यो सिनेरियस भल्चर र यो छ नि सानो गोब्रे गिद्ध, यिनीहरू ग्रुपमा कम्पिट गरेर खाँदैन।
हो।
चोर खाने।
लामो घाँटी भएको गिद्ध चाहिँ कम्पिट गरेर खान्छ गिद्धहरू। छोटो घाँटी भएको चाहिँ तिनीहरू चाहिँ अरूले ल्याएको चाहिँ यो गोब्रे गिद्ध चाहिँ सानो सानो टुक्राहरू झरेको त्यो खान्छ भने दुईवटा प्रजाति अहिले चाहिँ यो सुन गिद्ध र चाहिँ अर्को चाहिँ जुन फर्किसकेको छ त्यो चाहिँ सिनेरियस भल्चर राजगिद्ध भन्छ, त्यो फर्किसकेको छ।
कसरी खाने? जाउँ त अगाडि।
तिनीहरू चाहिँ अरूले टुक्राहरू ल्यायो भने खोसेर खाने, यिनीहरू खाने बिहेभियर चाहिँ
लुछेर।
त्यो ह्याबिट त्यस्तो छ।
फरक फरक हुन्छ। हजुर हजुर।
ए
अब यो पनि खोज्दैछ, हेर्नुहोस् न, खोज्दै, यसले खोज्दैछ, यसले खोज्दैछ, ऊ खोज्दैछ,
त्यही होला ठुलो।
उसले खोसिहाल्यो। उनीहरू चाहिँ आफै गएर सिनोमा गएर
100 वर्ष एउटा गिद्ध
त्यो टुक्रा चाहिँ निकाल्दैन।
ए ए।
अर्काले निकाल्यो भने खाने,
हजुर हजुर, अर्काले निकाल्यो भने कि कोही छैन भने सिनोमा कोही छैन भने गएर
कति वर्षको होला त्यो ठुलो?
खाए
खाने हो लुचेर। तर हजुर
अरे सर, यो त्यो ठुलो गिद्ध कति वर्षको भन्ने थाहा हुन्छ अनुमान?
होइन, यसरी चाहिँ उमेर जस्तै हाम्रो यो के भन्छ भने यो छ नि ठुलो देख्नु भएको छ नि, उनीहरू अल्प वयस्क हो, यिनीहरू स्ट्राइपहरू छ नि यो धर्काहरू, वयस्कहरू चाहिँ सेतो सेतो हुन्छ, अनि अल्प वयस्क भने 6-7 वर्षको यिनीहरू चाहिँ भएको हो।
त्यो
कालो कालो।
यहाँ कति वर्ष पुगेका छन् होला एउटा सबभन्दा?
त्यो ठुलो होइन। अब यहाँ चाहिँ कुनै चाहिँ परको बच्चाहरू पनि छ, कालो टाउको, कालो कालो टाउको भएको, अनि खैरो खैरो देखिने सानो सानो, अनि 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्षदेखि लिएर 20-30 वर्षको पनि लगभग गिद्धहरू चाहिँ 40-50 वर्ष बाँच्छ के अरे।
40-50 वर्ष होइन, गिद्धको आयु 1000 वर्ष भन्छन् नि।
हजुर हजुर।
हामीसँग त यसको व्यवस्थापन गर्ने आधारै यही छ त हेर्नु।
होइन, त्यही त हामी त्यसरी त्यहाँ एप्रोच गऱ्यौँ, धेरै प्रयास गऱ्यौँ। अब समहाउ हामी 2 वर्षमै, अब पहिलो सालमा त मेरो साहबले म गर्छु नै भन्नुभएको थियो। मलाई चाहिँ उहाँले ल म जसरी पनि सहयोग गर्छु। मैले के भन्थेँ भने नगरपालिकाले ओनरसिप लिनु पऱ्यो, मैले गराएको मेरो नगरपालिकामा यो छ, यहाँ सञ्चालन गर्नलाई को होला अध्यक्ष, के होला कसो होला त्योसँग त्यो होइन कि नगरले मैले चाहिँ हाम्रो नगरमा यो छ र मैले चाहिँ यसमा सपोर्ट गरेको छु, मैले गर्दा यहाँ भएको भनेर नगरले ओनरसिप दिनुपर्छ भन्ने चाहिँ मान्यता थियो हाम्रो।
हो हो हो।
अनि समहाउ कहाँबाट मिलेन, कसरी अगाएर निस्केको जति।
अनि यो अगाएर निस्क्यो, अगाएर निस्केको यो हजुर
हजुर, ए केवल अनि काउन्ट गरेछ नि,
कसरी काउन्ट हुन्छ?
एउटा एउटा उड्छ नि, ऊ हाम्रो मेसिन छ त्यहाँ, त्यो चाहिँ काउन्ट गर्दै कुन कुन उड्छ हाम्रो।
ए पालैसित उठ्छ।
ए
ऊ त्यहाँको उतापट्टि पोखरी है के
ए
तपाईँहरू पोखरी बनाइदिनु भएको छ?
हजुर हजुर,
हजुर, ए सिनो खाएपछि नुहाइहाल्न पर्ने।
खाने खाएपछि अगाएपछि नुहाउनु जान्छ अनि एकछिन सुतेर अनि बल्ल जान्छ होला।
हाम्रो कस्तो भने
नेपालीमा उखानै छ नि सर, गिद्ध जस्तो होइन, नेपालीमा उखानै छ त गिद्ध जस्तो।
हो हो हो।
त्यो कति खाएको गिद्ध जस्तो।
हेर्नु त यो कतिवटा गिद्ध होला
अहिले गनिन्छ, अहिले सबै उहाँहरूले अहिले चाहिँ गर्ने हुनुहुन्छ।
कसरी गर्नुहुन्छ? ए होइन, जानु त मलाई एउटा मास्क लिएर आउनु। गाडी कहाँ राख्नु भयो? ए धेरै टाढा छ है।
छैन यसमा त छैन। अखनी हाम्रा वही अब
ए यसमा छैन।
ओति जात चिया कफीको लागि चाहिँ ओति गर्छन् सादा 8 जना
यसले नगरपालिकाले केही सहयोग गरेको छैन?
यसको लागि ठ्याक्कै यसको लागि चाहिँ त्यो नभइकन फरक हिसाबले चाहिँ केही इन्फ्रास्ट्रक्चरको लागि चाहिँ गरिएको थियो। हाम्रो आधा घन्टा है।
अध्यक्षज्यू, खै लालाजी, अध्यक्षज्यू, यसलाई नगरपालिकाले केही प्रमोटको लागि सहयोग गरेको छ?
अनि
यो त प्रपोजल बनाएर हाल्नु पर्यो।
होइन, प्रपोजल हामी कन्टिन्यू 2 वर्ष हालेको छ।
हालेको छ तर ध्यान आकर्षण भएन।
हजुर, हामी धेरै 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 ट्राई गऱ्यौँ हामीले।
यसलाई चाहिँ गर्नु पर्यो प्रमुखले।
अब यसको
यो सबै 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 नगरपालिकाले यस्तो अवसर त पाउँदैन नि।
पछाडि चाहिँ दौडेको
यस्तो कुरा त हामीले पाहुनाहरूलाई देखाएर पनि त उनीहरूलाई खुसी बनाउन सक्छौँ।
होइन, यसलाई हामीले टुरिज्म क्षेत्रको लागि भर्खर टुरिज्म प्रमोसन गर्ने, तर सबैजना ल्याउन सक्दैनौँ हामी।
त्यसलाई टुरिज्म हो हो।
सबैजना ल्यायो भने यो पनि यसको अस्तित्व नै जान्छ।
ए
हामी सबैजना ल्याउन थाल्यो भने यसलाई पोजिटिभली सबैजनाले हेर्नु पनि हुँदैन।
यो अहिले ताजा खान्छ खान्न?
खान्छ, तर अलि समय लाग्छ यिनीहरूले।
ताजै
किन यो गनाउन थाल्यो त?
यो भित्र भुँडी फुटायो अब यो पुरानो थियो।
ए हो, पुरानो हो यो।
हजुर, हिजो अस्ति ल्याएको होला। अहिले गर्मीमा त गनाउँछ, छिटै गनाउँछ।
कहिले ल्याएर?
हिजो होला सायद।
अनि यो बाहिरको छाला काटेर ल्यायो हो?
होइन, छाला यहीँ ल्याएर काट्छ।
यो कसले काट्छ?
छाला हाम्रो यहीँ बाटो
ए छाला काट्ने उनी जाने।
हजुर। सुरुवाती दिनदेखि सुरुवाती उहाँको
गइरहेको छ, गयो।
टेनिसको।
लड्यो लड्यो।
ए
ए
हुँदैन जस्तो
यो
कहाँ गयो?
सिनगिद्ध
तल है। उही कहाँको कहाँ दिएछ?
अरूलाई टोक्छ क्या।
यसो गर, यो हेर्नु, अनि यो फोकस यो यो डन्ठी लालले यो डन्ठी
खाएको
अनि एउटा आउने औँलाले यो फोकस।
अर्को आयो त्यो चाहिँ सानो गोब्रे गिद्ध, त्यसलाई सेतो गिद्ध पनि भन्छ,
कोही त माथि छ त।
आउँछ।
त्यो सानो सानो गिद्धहरू भन्छ त्यो हाम्रो सेतो गिद्ध, तर चाहिँ सबैजना गोब्रे गिद्ध
भयो। पुगेन।
हजुर, सेतो गिद्ध पनि भन्छ, तर हाम्रो लोकल भाषामा सबैजनाले चाहिँ गोब्रे गिद्ध भन्छ।
ल हेर।
एउटा यो
तिमीले देखेन, तिम्रो हाइट देख्यौ?
त्यतिले
यो कति सानो हो यो?
ओइ ल।
यो त हिमालमा पाउने गिद्ध हो।
यो के भन्छ अरे यसलाई?
यो
इजिप्सियन। सानो के?
इजिप्टबाट आएको।
यो चाहिँ अल्पवयस्क।
उयो तलको चाहिँ के पुरै माथि त धमीले देख्यो कि त्योभन्दा नर्मल हाइट।
होइन कि यतापट्टि सेतोवाला के?
त्यही त।
एलएस।
अँ, हिमाली।
कति प्रकारको गिद्ध आउँछ यहाँ?
मैं भन्नु खोजेको।
एक प्रकारकै।
एकचोटि त यहाँ आएको थियो होइन?
9 प्रकारकै, 8 प्रकारकै नाम थाहा छ तपाईँ आउँछ।
ए,
नेपाली भन्नु त।
यता ब्यानर छ सर, आइडेन्टिफाई गर्न सजिलो हुन्छ।
यहाँ यहाँ।
ब्यानर।
मैदानको व्यवस्थापन गऱ्यौँ, त्यो पनि नमुना भएको छ। अब हामीले चाहिँ पर्यटनलाई पनि हाम्रो 13 नम्बर वडाको तर्फबाट चाहिँ हजुरलाई हाम्रो भेटनरी व्यवस्थापन समितिको कन्भर्मा स्वागत छ। हामी चाहिँ आज चाहिँ विशेष गरी यहाँबाट 5 मिनट हिँडेर हामी सिङ्गल लाइनमा हिँड्छौँ, किनभने यो मध्यवर्ती ठाउँमा एकदम बाघ र गैँडाको एकदम बिगबिगी भएको छ र त्यहाँ जान्छौँ हामी चाहिँ। अनि त्यस पछाडि उसमा बस्ने ठाउँ पछाडि छ, त्यहाँबाट सुटिङ गर्छौँ। त्यस पछाडि हाम्रो यहाँ बनिराखेको संरचना र बनेको संरचना के के गर्दैछौँ र फ्युचर प्लानको विषयमा पनि कुराकानी गर्छौँ। अनि हाम्रो हान्जालले चाहिँ के भन्नुभएको छ भने मेरो बनिराखेको लज पनि सरलाई चाहिँ भिजिट गराउनु पऱ्यो भनेर भन्नुभएको छ।
ए
त्यहाँ चाहिँ चिया टिया खाने बनिराखेको छ, बनिसकेको छ, बनिराखेको छ।
हामीले बन्ने क्रममा छ।
ल त्यो हामी चाहिँ त्यो गरौँ, त्यसपछि हामी फर्केर आइसकेपछि हेरौँ।
ल, 13 नम्बरबाट सुरु गरिएको छ।
हजुर।